नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
जिग्री, के छ त भोलिको प्लानिङ? भोलि त भ्यालेन्टाइन डे हो त।
अप्पै, म त भोलिको दिनको पर्खाइमा छु के कक्रोच। भोलि त मेरो लागि विशेष दिन हो। मैले यसो सोचेँ के, मैले रक्षालाई कतिचोटि प्रपोज गरेँ तर मानिन। सायद रक्षाले पनि भ्यालेन्टाइन डे नै कुरेर बसेको हुनुपर्छ के। मलाई त लाग्छ मलाई भोलि रक्षा आफैले प्रपोज गर्छे। गरिन भने पनि हल्का म आफैले प्रपोज गर्नुपर्ने अवस्था सकियो नि।
बोरोहरू, तपाईहरूले के कुरा गरेको? मैले त केही बुझिनँ नि। भोलि के हो र त्यस्तो?
ए आपे, भोलि भ्यालेन्टाइन डे हो के। भोलि चाहिँ केटीहरूलाई नि जसलो मोसनमा प्रपोज गर्ने दिन हो के।
ए आमा हो, भोलि त्यस्तो दिन पो हो। जिग्री बोरोले त रक्षालाई प्रपोज गर्नुहुन्छ, तपाईँ र म चाहिँ के गर्ने हो भोलि?
मेरी पनि एउटी छे केटी, असाध्यै राम्री छे। त्यसले मलाई पहिल्यैदेखि एकदम नजर पनि लगाइरहेकी छ क्या। सायद जिग्रीले भने जस्तै मेरो पनि भोलिको दिन विशेष हुन सक्छ। भोलि त जो स्लो मोसनमा जाने हो, प्रपोज हानिदिने हो। त आफै मात्रै हुने भएछ अल्टर चाहिँ, होइन जिग्री?
हामी सल्टर, त अल्टर।
तपाईहरूले मलाई हेपेको, बलराम कटुवाललाई। तपाईहरू हेर्दै जानुस्, भोलि म कसै न कसैलाई प्रपोज गरेरै छोड्छु। यो मेरो चिलिन्ज भयो।
चिलेन्ज होइन के बले, दुई चिलिम भन्न मजा आउँछ के बरु, होइन कक्रोच?
भनेपछि आज के डे हो? हेत्तेरी, डेको नामै पो बिर्सिएछु। प्रपोज हान्ने डे चाहिँ हो, तर डे चाहिँ पो के हो? रक्षा, कता जान लागे कि?
घर जानु लागि कि कता जानु नि?
रक्षा, एकचोटि तिम्रो मोबिल देऊ न, एउटा काम पर्यो के।
अब रक्षाकैतिर जानु पर्यो। कति बेला जिग्री आउला र प्रपोज गर्ला भनेर बसेकी होली। अप्पै, रक्षाकै फोन आइदिरह के, सायद प्रपोज गर्नलाई होला। रक्षा, भन न।
रक्षा होइन हो बोरो, म बले।
अप्पै, त घाँस पो बोलेको? अनि किन रक्षाकोबाट फोन गरेको नि?
मेरो मोबिलमा त एकै रुपियाँ बिलिन्स रहेनछ के बोरो। यहाँ रक्षासँग भेट भयो अनि फोन गरिहालेको। अनि सुन्नु न जिग्री बोरो, आज के डे अरे?
आलु डे।
ए ल ल जिग्री बोरो, त्यति सोध्नलाई हो, राखे है।
धन्यवाद है रक्षा, ल म लागेँ है।
यति भएपछि त हिरो भइहाल्यो नि। अब जस्ट स्लो मोसनमा जाने हो, टक्क प्रपोज हानिदिने हो।
आज कसै न कसैलाई त प्रपोज हानेरै छोड्छु। बोरोहरूलाई देखाउनको लागि भए पनि आजैबाट एउटा गर्लफ्रेन्ड चाहिँ बनाएरै छोड्छु। हाई, म चाहिँ बलराम कटुवाल। किन एक्लै बसेको?
कोही छैन, कोसँग बस्नु, साथी भए पो।
त्यसो भए ह्याप्पी आलु डे अनि I love you.
Propose त गर्नुभयो, तर आज के डे हो भनेर नि थाहा रहन्छ तपाईँलाई। जानुहोस्, पहिला के डे हो सोधेर आउनुहोस् अनि प्रपोज गर्नुहोस् है।
हँ, मिलेन? ल पख है त एकैछिन, म आइहाल्छु।
Raksha, happy Valentine day.
Thank you, same to you.
अनि त्यसपछिको?
के?
अप्पो, आजको दिनमा तिमीले मलाई भन्नै पर्ने कुरा के बुझिनौ?
बुझिन।
अप्पो, नबुझेको हो कि लजाएको? It's okay. भनेपछि हल्का मैले नै भन्नुपर्ने अवस्था। Raksha, I love you.
Thank you, तर मैले तिमीलाई धेरैचोटि भनिसकेँ, म तिमीलाई माया गर्दिनँ। I hate you.
अप्पो, Valentine डेको दिनमा I hate you पो सकिगयो नि। रक्षा, म तिम्रो लागि भनेर बसेको थिएँ। आजको दिनमा मेरो घरमा मलाई प्रपोज गर्ने केटीहरूको लाइन छ, तर म कसैलाई पनि बाल नदिकन तिमीलाई प्रपोज गर्न आएको। तर तिमीले माया गर्नुपर्ने ठाउँमा उल्टो घृणा पो गर्यौ। मिल्छ भने आज तिमी एकचोटि मेरो घरमा आउनु, मेरो लागि मर्ने केटीहरूको म लाइन देखाइदिन्छु। That's it.
केटीले चाहिँ मान्छे नै जस्ती छे, तर आज के डे भन्ने नै थाहा भएन। जिग्री बोरोले त आज आलु डे हो भन्नुहुन्थ्यो। ए भाइ बोरो, एकछिन पखौँ त, साँच्ची आज के डे अरे?
ए आज त भ्यालेन्टाइन डे हो नि दाइ।
ए Valentine day.
खै त अब त आइपुग्नु पर्ने हो। आफूलाई उसले प्रपोज गरेको सुन्न कस्तो हतार भइसक्यो।
ह्याप्पी भलिबल डे अनि I love you. अब त भयो नि होइन?
अझै भएन। आज के डे हो भने तपाईँलाई थाहा रहेन रहेछ। आज भ्यालेन्टाइन डे हो के?
ए सुरी सुरी, त्यही के, ह्याप्पी भ्यालेन्टाइन डे अनि I love you.
खासमा मैले आज सोझो, इमान्दार र भलाद्मी केटा खोजिरहेको थिएँ, जुन कुरा मैले तपाईँमा पाएँ। मलाई अनुहार राम्रो होइन, तपाईँ जस्तो भलाद्मी केटा भए पुग्छ। त्यसैले I love you to. म पनि तपाईँलाई माया गर्छु।
Thank you darling, thank you. कुरो।
अप्पो, भ्यालेन्टाइन त फाक भइहाल्यो नि। जान्ने भएर घरमा केटीहरूको लाइन लगाइदिन्छु भनिहाले, रक्षा आयो भने पो के गर्ने? हल्का तनाव भएको अवस्था सकिगयो नि।
हेत्तेरी, दिनै जान लागिसक्यो, आउँदैन त। उफ, कति चाहिँ कुर्नु त।
डार्लिङ, तिम्रो साथ पाएपछि मलाई नयाँ जिन्दगी पाए जस्तो भइरहेछ। अब हामी दुःख सुख उकाली ओह्राली सँगै गर्नुपर्छ है।
हुन्छ, मलाई पनि खुसी लागिरहेको छ तपाईँ यस्तो इमान्दार मान्छे पाएर। मलाई कहिले नछोड्नुहोस् है।
छोड्ने त कुरै हुँदैन नि।
ओइ, के गरेको यो?
मजाले अँगालो हालेर बसेको नि, अरू के गर्नु?
यो को हो चिन्छस्?
चिन्नै पर्दैन नि, भर्खरै पुटपोज हानेर गर्लफ्रेन्ड बनाएको, मेरो गर्लफ्रेन्ड हो।
ओइ,
ए आमा हो,
यो मेरी बहिनी हो। मेरी बहिनीलाई दिउँसै अँगालो मारेर बस्ने त स्यालको यत्रो हिम्मत, यहाँबाट भागिहाल त।
बहिनी लिएर भागौँ कि एक्लै भागौँ?
अझ बढी बोल्छस्?
बोल्छु।
आज त मरिस्।
I love you.
Love you too.
ओइ, के पारा हो तिम्रो? झन् म तिमीलाई प्रपोज गर्न भनेर जो स्लो मोसनमा आइ नै सकेको थिएँ त, तिमी चाहिँ अर्काको अँगालोमा।
त्यो स्लो मोसनमा आएर त खत्तम भयो त। तिमीलाई कति कुर्नु, कुर्ता कुर्ता रातै पर्न आँटिसक्यो। यस्तो स्लो मोसनसँग पनि जीवन काट्न सकिन्छ? बिचरा ऊ केटी नपाएर एक्लै हिँडिरहेको रहेछ, त्यही भएर मैले उसलाई ओके भनिदिएको। अब तिमीलाई चाहिँ अर्को साल है।
होइन, यो बलेर कक्रोच पाण्डुहरू चाहिँ कहाँ गएछन्? आफूलाई यहाँ केटीहरूको लाइन लाउनु पर्ने टेन्सन छ यार। कहाँ गएछन् तिनीहरू? ओ बले, अफोइ, कहाँ गएको थिइस् त घाँस? अनि हल्का केटीलाई प्रपोज गरिस् त?
किन नगर्नु, गरे नि, प्रपोज गरे, केटीले नि ओके भनिरहेको थिए। अनि सबै कुरा रेडी गरेर अँगालो हालेर हिँडिरहेको थिएँ, बाहुनडनको बहिनी पो परिछ, झन्डै मारेन डाकाले। अनि म त टाप ठोकेँ नि जिग्री बोरो। अनि साङ्लो बोरो खै त, तपाईँ एक्लै हो यहाँ?
ओहो कक्रोच, अनि तेरो चाहिँ के भयो त, काम बन्यो?
कहाँ भन्नु यार काम, जो स्लो मोसनमा प्रपोज हान्न भनेर गएको, जाँदाखेरि त अर्कैले प्रपोज हानेवरी झ्याप्प अँगालो मारेर बसेको रहेछ यार। अनि तेरो चाहिँ के हो, के भनिरहेको छ?
मेरो त पुरै फाक भयो यार। मैले गएर I love you भनेको, मलाई त सिधै I hate you भनिदिएर के। मलाई पनि झनक्क रिस उठ्यो। तैँले मलाई बुझेकी रहेनछस्, मलाई प्रपोज गर्ने केटीहरूको लाइन हेर्न चाहिँ घरमा आइज भन्दैछु। रक्षा आई भने त देखाउनु पर्यो। त्यही भएर बलेर कक्रोच, तिमीहरूले चाहिँ हल्का केटीहरू खोज्नु पर्यो के। हल्का रक्षा घरमा आई भने चाहिँ केटीहरूको लाइन देखाउनु पर्ने अवस्था सकियो नि।
म तिमीलाई माया गर्दिनँ भनेर कतिचोटि भन्नु त्यो जिग्रीलाई, अझै पनि किचकिच गरेछ गरेछ। भ्यालेन्टाइन डे होस् कि जेसुकै डे होस्, मान्छे राम्रो थियो भने भ्यालेन्टाइन डे त कुर्नै पर्दैन थियो नि। म पहिले नै एक्सेप्ट गरिहाल्थेँ नि। कुकुरको जस्तै बेहोरा भएको मान्छेलाई मैले म तिमीलाई माया गर्छु भनेर भनिदिनु पर्ने।
ल, तपाईँहरूलाई सबै कुरा थाहा भइसक्यो। अब हामी यहाँबाट जिग्री बोरोको घर जान्छौँ। त्यहाँ पुगेर सबैजना लाइन लाएर के भन्नु पर्यो भन्दा जिग्री बोरो I love you, यति मात्रै हो।
हो आफे त चुप लाग। जिग्री बोरो होइन, जिग्री I love you, यति मात्रै भन्ने है।
ए यही हो, जिग्री मात्रै हो है। ल अब हामी जाऊँ।
मलाई प्रपोज गर्ने केटीहरूको लाइन छ भन्थ्यो घरमा जिग्रीले, के चाहिँ रहेछ? जानु पर्यो एकचोटि हेर्न।
कक्रोच उता आउने बित्तिकै यताको काम चाहिँ सुरु गरिहालौँ है।
ल ल त टेन्सन नगर न यार। जिग्री रक्षा आयो यार। भले यिनीहरूलाई अघि सिकाएको कुरा भन्न लागिहाल्छ छिटो।
लु लु सुरु गरिहाल्नु।
Jigri, I love you.
I love you darling.
Jigri, I love you.
Love you too Phuchchi.
Jigri darling, I love you.
Love you too darling.
I love you Jigri.
आफै love you darling.
Darling Jigri, I love you.
Darling.
I love you Jigri.
आफै I love you Suddi.
होइन त के भन्ने छ?
यो बलेर कक्रोचले जिग्रीलाई I love you भन्न भनेर सिकायो अनि मैले भनिदिएको।
त बढी बोल्दै हिँड्छस्, जसले त्यो मान्दै हिँड्छस्, लो हिँड घर।
नकराउनु, जब त्यति भाइहरूलाई सहयोग गर्दाखेरि कराउनु पर्छ। ए हिँड्नु। जिग्री भाइ, फेरि पनि I love you भन्दा पर्यो भने बोलाउनु है।
के पारा हो तिम्रो? म चाहिँ भ्यू टावरमा डेटिङको लागि भनेर तिमीलाई कुरेर बस्ने, तिमी चाहिँ यहाँ बस्ने।
म दाइहरूले आएर एकछिन जिग्रीलाई I love you भनिदियो भन्नुभयो, त्यही भएर आएको। I love you भन्दैसकेँ, जाम डियर।
ए सबैलाई ल्याएर लाइन लगाएर जबरजस्ती पो I love you भन्नु लगाएको? तेरो पछाडि लाग्ने केटीहरू त धेरै रहेछन् है जिग्री।
16 वर्षे उमेरैमा।
काका, तिमीलाई एउटा कुरा थाहा भयो?
मलाई एउटा कुरो होइन, सबै कुरो थाहा छ। मलाई थाहा नहुने त कुरै भएन नि। तर कुरो चाहिँ के हो जोइन्टे?
आज त भ्यालेन्टाइन डे रहेछ नि काका।
भट्याङ भुटुङ डे होइन, के हो यो भनेको?
मन परेको केटाले मन परेको केटीलाई प्रपोज, प्रेम प्रस्ताव राख्ने दिन रे नि काका आज।
मेरी आमै नि, होइन त्यस्तो दिन पो हो आज। त्यसो भए त मैले पनि गएर प्रेम प्रस्ताव त राख्नु पर्यो नि, होइन जोइन्टे?
मर्ने बेलामा हरियो काँक्रो कसलाई गएर प्रेम प्रस्ताव राख्ने होला नि काकाले? कुरो सुन्दा नि म त अचम्म पर्छु।
ल है, भट्याङ भुटुङ डेको शुभकामना। वास्तवमा म तपाईँलाई मन पराउँछु, I love you.
कसलाई असत्य मातेको बुढा, नातिनी बराबरको मान्छेलाई I love you रे, भ्यालेन्टाइन डे। कमसे कम प्रपोज गर्नै परे पनि आफ्नो उमेर सुहाउँदो केटीसँग प्रपोज गर्नु नि। पातेको बुढो।
मेरी आमै नि, खत्तम भो, बर्बाद भो ल। आफू बराबरकीसँग प्रपोज गर्दा कुरो मिल्छ कि के हो? कमसे कम भट्याङ भुटुङ चाड त मनाउनु पर्यो नि, होइन?
ओइ, किन हाँस्यौ?
तिमीहरूले भ्यालेन्टाइन डे मनाएको देखेर हाँसेको नि।
बर्ता भएको हो त, दाँत झारिदिउँ तेरो।
आहा, हो है, आज भ्यालेन्टाइन डे पो हो त नि। भ्यालेन्टाइन डे मनाउनु पर्ने, तर गर्लफ्रेन्ड पो छैन त। गर्लफ्रेन्ड भएर पनि के गर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। जो केटी भेट्छु त्यसैलाई प्रेम प्रस्ताव गर्छु, जे पर्ला पर्ला।
मेरी आमै नि, शुभ भट्याङ भुटुङ डे है, शुभ भट्याङ भुटुङ डे। I love you.
पाँडे, ए हो, मेरो फुपूलाई पो अँगालो मारेर I love you. ठिकै छ, तर पाँडे आखिर यो सब के का लागि? सायद अब त मेरो हातबाट बाँच्दैनस् होला तँलाई।
जे भए पनि भ्यालेन्टाइन चाहिँ मनाइयो।
यो केटीलाई चाहिँ प्रपोज गर्नु पर्ला। आँटेपछि आँट्यो आँट्यो, जे पर्ला पर्ला, सिधै जाने हो, I love you भन्ने हो। तिम्रो नाम के हो भन्न मिल्छ?
मेरो नाम? मेरो नाम एन्जल।
आहा, हो है, कति राम्रो नाम। अनि सुन न, तिमीलाई एउटा कुरा भनौँ म?
अँ भन्नु न, के होला?
Happy Valentine day, I love you.
ओए, को तपाईँ? मेरो गर्लफ्रेन्डलाई अँगालो मार्न खोज्ने? लपक तँलाई, अब मैले तँलाई जानेको छु।
ओहो, यहाँ त तनावै तनाव होला जस्तो छ त।
जे भए पनि केटो धनी नै जस्तो लागेको थियो, बिचमा अर्को तोर्पे आएर बिगारी नै हाल्यो। छि, ब्याड लक।
मेरी मैनी केटी, शुभ प्रेम दिवस है, शुभ प्रेम दिवस, I love you. अब मारी अङ्गालोमै बाँधिने त होला नि, होइन?
ओए फटा, तँलाई मलसाप्रा, यहाँ मेरो घरमा आएको केटीलाई जे पाए त्यही भन्ने त भइहाल, जा यहाँबाट।
मेरी आमैनी, यो पाँडेले यति राम्री केटी पट्यायो भनेर तँलाई चाहिँ रिस उठ्यो होला, होइन? मारी मेरो पनि त मन हो नि, मलाई चाहिँ लभ गर्नु मन लाग्दैन होला, होइन त नानी?
तपाईँलाई लाज लाग्दैन बाजे यो उमेरमा मसँग यस्तो कुरा गर्न?
कहाँबाट लाग्नु लाज?
ए तँ मैले सिधा मुखले भने मान्दैनस्? अनि नानी के छ त खबर? अब तिमी नै मुख खोल्छौ कि मै खोल्नु मुख?
के भन्न खोज्नु भएको? मैले त बुझिनँ नि, तपाईँ आफै भन्नुहोस् न।
नानी, यो वरिष्ठको एउटा सिद्धान्त छ के, मान्छेको हिसाब र पिसाब जहिले पनि क्लियर हुनुपर्छ। अब हिसाब क्लियर भएन भनेदेखि गणित बिग्रिन्छ, पिसाब क्लियर भएन भने स्वास्थ्य बिग्रिन्छ। अब यो समयको क्लियर गणितले के भन्छ भने शुभ प्रेम दिवस, I love you.
छ्या, यो गाउँको बुढाहरू त के साह्रो मातेको। म त तपाईँको छोरालाई प्रपोज गर्न आएकी, यस्ताको छोरालाई के प्रपोज गर्नु?
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। अब छोराको सट्टा यति राम्रो ह्यान्डसम बाउलाई नै प्रपोज गरे भए पनि म नाइ चाहिँ भन्दिनँ थिएँ।
मेरी आमैनी बिलासे, आजको भट्याङ भुटुङ डेमा तैँले केटीलाई माया गर्छु भनिस् त?
खै गर्छु भने कि गर्दिनँ भने कि, म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
टन्न सम्पत्ति भएर पनि कङ्गाल र दरिद्री चाहिँ तैँ रहेछस्। खालि गोजीमा 2 रुपियाँ छैन भनेर मात्रै हुन्छ? माया प्रेम त गर्नु पर्यो नि।
माया प्रेम त गर्नुहुन्थ्यो नि पाँडे, तर केटी पनि पाउनु पर्यो नि।
मेरी आमैनी, तैँले माया प्रेम गर्नलाई केटी पो नपाएको? लु हिँड मसँग, म आजै तेरा मुखबाट प्रेम प्रस्ताव गराएर लभ पारिदिन्छु। ल जा।
साँच्चै हो पाँडे?
हो भन्या।
ल जाउँ न त, हिँड्न त।
जाउँ जाउँ।
ल।
आजको भ्यालेन्टाइन पनि त्यत्तिकै बित्छ कि क्या हो? कमसेकम एउटा केटीले त प्रस्ताव गर्नुपर्छ। मारी चामलको भात खाने केटीले प्रस्ताव गरी भने त सिधै ओके भनिदिन्छु।
ल बिलासे, केटीको घर चाहिँ यही हो। म बोलाउँछु है त।
ल।
नानी, ए नानी, एकचोटि बाहिर आऊ त बा।
ए किन होला बाजे?
तिमीहरू छिटाछिटीहरूले मनाउने के धेरै नि त आज, त्यही भएर बिलासेले प्रेम प्रस्ताव राख्न आएको छ। बिलासे सुरु।
Happy Valentine day, I love you. म तिमीलाई माया गर्छु क्या।
मसँग प्रेम गर्नुभन्दा अगाडि तपाईँ पहिला मेरो एउटा कुरा सुन्नुहोस्। म विज्ञानको स्टुडेन्ट भएको नाताले माया प्रेम पनि त्यसैसँग सम्बन्धित व्यक्तिलाई गर्छु।
मेरी आमैनी, ल कुरो मिलिगयो नि। हाम्रो बिलासे त झन् विज्ञान पढाउने मास्टर, उहाँ क्याम्पसमा पढ्नेहरूलाई यसले विज्ञान पढाउँछ, होइन बिलासे?
ओ हो र, ग्रेट, त्यसो भए त झनै राम्रो। साँच्ची एउटा क्वेसन सल्भ गर्न नसकेर कस्तो टेन्स भइरहेछ, गरिदिनु न है प्लिज।
हुन्छ हुन्छ, त्यति जाबो त गरिदिइहाल्छ नि बिलासेले, होइन त बिलासे?
ल ल, म कापी कलम लिएर आउँछु है त।
ल ल,
त फटाले के गर्न खोजे हँ? मलाई कहाँ विज्ञानको क्वेसन गर्न आउँछ त?
मिलाएर गर्दैन, केही गरी फ्याट्ट मिलिहाल्यो भने त ल पऱ्यो त तेरो, अनि मनाइहालिस् नि भट्याङ भुटुङ द.
एकछिन है, म घर पछाडि गएर गरेर ल्याउँछु है।
जा जा, विज्ञानको कामै एकान्तमा त हुन्छ नि, सोची सोची गर है बिलासे।
अनि बाजे, यो मान्छे साँच्चीकै टिचर हो र?
हो त, मैले भनेपछि फरकै पर्दैन नि, त्यहाँमाथि म तिमीलाई झुटो कुरा गर्छु होला। अहिले त त्यो बिलासीले फटाफट क्वेसनको उत्तर लेखिराख्या होला। ल पट्याइ हेर्न जाउँ न उता, जाउँ।
ल जाउँ न त, जाउँ जाउँ। बाजे खै त?
उता होला के, उता एकान्तमा जाउँ जाउँ जाउँ।
हो रहेछ है बाजे, उहाँ त साँच्चीकै साइन्सको टिचर नै हुनुहुँदो रहेछ।
मेरी आमै नि, बिलासे जाम्ना त कानलै कानला कुदेर पो मरेछ त ये। जे होस्, खत्तम पनि भएन, बर्बाद पनि भएन, भाग्यो राम्रै गर्यो। अब हामीले पनि त भट्याङ भुटुङ डे मनाउनु पर्यो नि, होइन? I love you.
फटाले डुबैगयो नि, ल पारिदिन्छु भनेर लगेर विज्ञानको मास्टर पो बनाइदियो त।
कता पुगेर आइस बिलासे?
कता हुनु नि सिधे बा, यसो भ्यालेन्टाइन मनाऊ भनेर हिँडेको, एउटा केटीसँग पनि ल पार्न सकिएन।
ए हो, लबै पो पार्न सकिनस्, ठिकै छ। त्यसो भने जाउँ न त हिँड मसँग, म पारिदिन्छु तेरो लभ।
आहा हो है सितेबा, ल जाउँ न त जाउँ।
ऐया ल बेलासे, भ्यालेन्टाइन डेको पर्पोज गर्ने होइन त?
गर्ने नि सितेबा।
त्यसो भए के हेरिराखेको छस् त? फटाफट गएर ऊ त्यसलाई I love you भन्न त।
मेरी आमै नि, होइन ये जाम्ना, दिउँसो दिउँसै तेरो यो के चालामाला हो?
काका, भ्यालेन्टाइन डे मनाएको नि, आज एक दिनलाई उनको बिएफ बनिदिएको।
हाँस्छस् जाम्ना, जे टाइम भए पनि यसरी खुलम खुला अँगालोमा बाँधिएर बस्ने संस्कृति हो हाम्रो। हाम्रा पालामा त मारी चुक जाने माया प्रेम लगाइन्थ्यो। एकपटक जीवन सुम्पेपछि जिन्दगी उसैसँग कटाइन्थ्यो। आज एक दिनलाई होइन, माया प्रेम भनेको त सधैँ सधैँलाई हुने नेपाली पाराको लाउनु पर्छ, होइन?
भ्यालेन्टाइन डे मनाउने नाममा विदेशी संस्कृतिको सिको नगरौँ। आफ्नो कला, मौलिकता र सामाजिक संस्कृतिको जगेर्ना गरौँ। विकृति विसङ्गतिलाई बहिष्कार गरौँ।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जनता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क